धरानको उपमहानगरपालिका ३ को एक तरकारी बजारमा आगलागी भएको छ। बिहान करिब ४:३० बजेदेखि लागेको आगो करिब २ घण्टापछि नियन्त्रणमा आएको थियो। स्थानियवासीसँगै धरान उपमहानगरपालिकाको दमकल तथा प्रहरीको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। आगलागीमा परेर ११ भन्दा बढी पसल जलेर नष्ट भएको छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान छ। स्थानीयहरूले भने दमकल ढिला आएकै कारण ठूलो क्षति भएको बताएका छन्।
साथीहरूले बिहान फोन गर्नुभएको थियो, मैले त अहिले 6 बजी मात्र थाहा भएको, 4 बजी आगो लागेको रहेछ होइन। अब दमकल पनि समयमै आइन पुगेको हो कि के हो, अब नत्र त एउटा दोकान आगो लाग्दै गर्दाखेरि त सबैमा एक्कासी त नजानुपर्ने होइन। दमकल समयमै आइपुगेको भए त यो सबै धेरै क्षति नहुने थियो। अब यो कस्मेटिकको दोकान हो, कस्मेटिक त अब थोरै धेरै नै लगानी चाहिन्छ, अब धेरै नै क्षति भयो।
आगलागीबाट करिब 52 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।